भूपी शेरचनको कविता जस्तो जब खरबारीमा आगो लाग्छ हामी कसरी निदाउन सक्छौँ, त्यस्तै सबै समाजै वरिपरि लफडा मारकाट असुरक्षा भइसकेपछि हामी टोलवासीहरू, समुदायका साथीहरू, नानीहरू, महिला, वृद्ध कोही पनि निदाउन सक्ने अवस्था छैन। त्यसैले यो सुरक्षाको कुरामा वडा प्रवक्ताज्यूले महत्त्वपूर्ण रोल खेल्नै पर्छ, खेल्नै पर्छ, खेल्नै पर्छ। विकास निर्माणमा तलमाथि हुँदै गए धेरै हाम्रो चासो थिएन, विकास बाटो अहिले नभए अर्कोचोटि बन्छ। तर जब मान्छेको जीवधन र सम्पत्तिको कुरा आयो, जब सुरक्षाको कुरा आयो, अब हामीले गम्भीर हुनैपर्छ। म हाम्रो स्थानीय सरकारलाई केही कुराहरू चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसलाई लाखे पखे यताउता गर्दाखेरि हामी सबै एउटै ठाउँमा हाम्रो विनाश हुने देखिएकोले पहिलो कुरा छ, हामी यो ठाउँमा नगरपालिकाका सदस्यहरू, मतदाताहरू, नगरवासीहरू यो ठाउँमा स्थायी त लगभग लगभग अनुमान छ। उहाँ त दुईचोटि वडाध्यक्ष भएको हुनाले स्थायी मतदाता को को कहाँ कहाँ के के कुन साइकोलोजीका छन् के छन् लगभग थाहा छ। तर अस्थायी मतदाताहरू, अस्थायी बासिन्दाहरू यो ठाउँमा को को छन् त, यो कुराको डिटेलमा अब एउटा रेकर्ड चाहियो। 4जना सदस्यज्यूहरू हुनुहुन्छन्, मैले पनि एकजना सदस्यज्यूलाई भनेको थिएँ, उहाँहरूले आफ्ना सदस्यहरू परिचालन गरेर यो ठाउँमा को कहाँ कहाँ मान्छेहरू के गर्न बसेका छन्। नेपालका साथीहरू हुनुहुन्छ भने नेपाली नागरिकताको प्रमाणपत्र अब त्यो उहाँहरूले काम गर्ने ठाउँमा हुनु पर्यो। र अर्को कुरा, भारतका अथवा विदेशबाट आएका मान्छेहरू छन् भने अब भारतको सन्दर्भमा राजदूतावासले एउटा उहाँहरूलाई लेटर दिएको हुन्छ। त्यसैले यो 5 नम्बरभित्र बस्ने मान्छेहरू आइडेन्टिटी विहीन हुनु भएन। यो कुरा गम्भीर किन म भन्दैछु भने करिब 4-5 हजार अहिले पनि भएका मान्छे छन्। तपाईँहरूलाई एउटा घटना भनौँ, जेल ब्रेक गरेर सबैभन्दा धेरै मान्छे नयाँ बस्तीमा आएछन्। यही पुलिससँग जोडिएको पुलिसदेखि 1 मिटरको यो घरमा 4जना मान्छे आएका रहेछन्। अस्ति हामीले पुलिस बोलाएर लखेट्नु पर्यो। त्यसैले यो संवेदनशीलतालाई हतियार बाहिर भएको, अपराधीहरूको प्रश्रयस्थल यो ठाउँ भएको, किनभने पोहोर पनि उतो पारेको होटलमा 4 दिन बसेर उतो पुलको पारिपट्टि एकजना चाहिँ मान्छेलाई गोली हान्यो। उनी पनि त्यस्तै 2 नम्बरी के के थिए, उनको ब्याकग्राउन्ड थाहा छैन। तर अपराधिक ठाउँ भएको हुनाले आइडेन्टिटी विहीन मान्छे चाहिँ अब यहाँ आउनु भएन। कडा रूपमा चाहिँ कदम वडाध्यक्षज्यूले चाल्नु पर्यो र वरिपरि को को मान्छे बस्छन् ती सबैको परिचय चाहियो। परिचय विहीन मान्छे आफ्नो वडामा राख्नु भएन। त्यसको लागि प्रहरीले के गर्नुपर्छ, प्रहरीले सपोर्ट गर्छ। हामी समुदायको तर्फबाट तपाईँलाई के गर्नुपर्छ हामी सपोर्ट गर्छौँ। तर यो कुरालाई आजैका दिनदेखि सिरियस रूपमा लिनु पर्यो, 1 नम्बर। 2 नम्बर, व्यवसाय व्यवस्थापन। यो ठाउँमा के कारणले हो व्यवसायको व्यवस्थापन छैन। त्यसैले के उद्देश्यका लागि व्यवसाय सञ्चालन गर्न दिएको हो, के त्यसको मापदण्ड के हो, त्यहाँ कति मान्छे पर्छन् वा ड्रेस लाएर उनीहरूलाई काम गर्नुपर्छ कि अथवा उनीहरूको मोनिटरिङ कसरी गर्ने, यो 5 नम्बरमा अथवा नगरपालिकाभरिमा जे जति व्यवसायहरू भइरहेका छन्, भनौँ न यो मोटरसाइकल बनाउने यहाँ ठाउँ छ, ती भाइहरू छन्, ती कुन देशका हुन् भन्ने मलाई कन्फर्म छैन मेरो टोलमा। त्यसले गर्दाखेरि व्यवसाय व्यवस्था, व्यवसायहरूलाई पनि मेरो घरमा, मेरो काममा, मेरो व्यवसायमा यी मान्छे छन् भनेर उनीहरूलाई त्यो जिम्मेवार बनाउनु पर्यो। त्यसैले व्यवसाय व्यवस्थापनमा पुनर्स्वीकृति अथवा दिएर हुन्छ कि के गरेर हुन्छ, यो ठाउँ वरिपरि मूलत जम्बुडाँडा वरिपरि यो करिडोरमा व्यवसाय व्यवस्थापन गर्न अत्यन्त जरुरी छ। वार्डाध्यक्षज्यूलाई आदरपूर्वक यस विषयलाई गम्भीरतापूर्वक लिन हार्दिक अनुरोध गर्दछु। र अब अर्को कुरा छ, अब ट्राफिकको सर यहाँ आउनुहुन्छ। ट्राफिकमा त कति 900 कि कति पक्रे भनेर भन्नुभएको छ। अत्यन्त भ्याटभ्याट गर्नेले यो जेनजी आन्दोलनपछि अलिकति ट्राफिक र पुलिसको आत्मबल त गिरेको छ, त्यो आफ्नो ठाउँमा छँदैछ, तथापि यसलाई निर्मम भएर नियन्त्रण नगरी भएन। झन् मेरो कोठा त झ्यालको छेउमा छ, 11-12 बजे बाटाटाटाटा पड्काउँछ। अब यो सुत्न पाइएन, नानीहरू तर्सिए। त्यसले गर्दा स्थानीय सरकारसँग के समन्वय गरेर हुन्छ, हामी कम्युनिटीसँग के गरेर हुन्छ, यो कुरालाई नियन्त्रण गर्नै पर्यो। म उहाँलाई हार्दिक अनुरोध गर्छु। मिडियामा आएसम्म उहाँहरूले यसमा लागिराख्नु भएको कुरा पनि देखिन्छ। हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब दोस्रो कुरा, सङ्कटमा एउटा सुरक्षा संयन्त्र बनाउन जरुरी रहेछ। तपाईहरुले एउटा कुरा भनौँ, प्रहरीले अस्ति एकचोटि बिचमा अब हामी छाडेर जाने भयौँ, यहाँ गम्भीर अवस्था आयो भनेर चाबी बुझ्न भनेर हामीलाई भन्दा हामी छक्क पर्यौँ। हतार पतार वरिपरि हामीले हार गुहार गऱ्यौँ।
हामी यो सञ्जाल मार्फत उपस्थितिको लागि कामना गऱ्यौँ। त्यसैले नगरपालिकाको स्थानीय सरकार हो, उहाँ भनेको नारायण बहादुर सुवेदी भनेको हाम्रा दाजुभाइ साथी मात्र होइन, उहाँ स्थानीय सरकार हो। स्थानीय सरकारको कर्तव्य नागरिकको शान्ति सुरक्षा पनि पर्दछ। त्यसैले कस्तो संयन्त्र बनाएर हुन्छ, हुफूसँग, कम्युनिटीसँग, पुलिससँग, नगर प्रहरीसँग गरेर इमर्जेन्सी ह्यान्डलिङ गर्नु पर्यो। केही पनि हुन सक्ने अवस्था छ। कसैले भन्छ तिहारपछि यो हुन्छ, कसैले यो हुन्छ, अब त मान्छेहरू मारकाट हुन्छ भनेर विभिन्न हल्ला छ। 200 जति बाइकमा त भर एकैचोटि निस्किने सम्म यहाँ युवाहरूको दस्ता भएको सञ्चार माध्यममा आएको छ। त्यसले गर्दा इमर्जेन्सी ह्यान्डलिङमा हामी सहयोग गर्न तयारी छौँ। त्यो कुरा हामीलाई मात्र होइन, त्यो कुरा स्वयं वडाध्यक्षज्यूलाई पनि समस्या पर्न सक्छ। त्यसैले एउटा सशक्त सबै पक्षलाई कमान्डिङ गरेको इमर्जेन्सी ह्यान्डलिङ गर्न सक्ने एउटा संयन्त्र निर्माण गरिदिनु होला ताकि हामी सुत्न सक्छौँ भन्ने वडाध्यक्षज्यूलाई उहाँ नगर प्रवक्ता पनि भएको हुनाले म अनुरोध छ। र अब कबाडीको कुरा पहिले निस्किसक्यो। नगर को मिटिङमा चाहिँ अब नगर परिषद बस्छ, त्यसमा हामी निर्णय गर्छौँ भनेका छौँ। हिजो अस्ति बस्यो कि भन्ने छासुस मैले देखाएको छु। निर्णय गराउनु नै भयो होला, गराउनु भएन भने हाम्रो प्रतिनिधि दरो कि त्यो दरो भन्ने हामीलाई कन्फ्युज पर्छ, यो कुरा आफै सोचिदिनु होला भन्ने छ। र अर्को कुरा दीपावली आइरहेको छ, संस्कृति पनि मान्नुपर्ने छ, तर राति हुँदै यो वर्षको हाम्रो साइकोलोजी कमजोर छ। मेरा घरमा एउटा ट्रकमा सर 20-30 जना केटाहरू आयो भने मलाई आशिष दिन आए जस्तो लाग्दैन थियो पहिला, मेरो मुटु ढुकढुक हुन्छ। त्यसले गर्दाखेरि रातिलाई कसरी व्यवस्थापन गर्ने, स्थानीय सरकार अब प्रहरी आज विशेष कारणले मैले अघि भनिहालेँ, यसले गर्दा यो दीपावलीलाई व्यवस्थापन पनि अब हुन त नगरपालिकाले एउटा निर्णय गरेर राति नगर्ने के भनेर एउटा गरिसकेको छ, यसलाई कार्यान्वयन गर्नु पर्यो, किनभने हाम्रो साइकोलोजी कमजोर भइसकेको छ। अब स्थानीय फेरि उहाँ हाम्रो वार्डअध्यक्षज्यू चाहिँ he is very gentleman है, नाइ केही भन्नु हुँदैन, कार्यान्वयन प्रब्लम छ। Honestly we respect him, we really respect him होइन, सबै कुरा ठिकै छ, तर कार्यान्वयनको कुरामा प्रब्लम छ अलिकति होइन। अब आफ्नो आफ्नो स्वभाव हुन्छन्, त्यसले गर्दाखेरि यो विषयमा चाहिँ तपाईँले पनि अलिक गम्भीरतापूर्वक हेरिदिन अनुरोध गर्दै र यो निर्माण गर्न सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।